म जमुना देवी गुरागाई हुँ। मेरो नाम जमुना गुरागाई हो। म 81 वर्षकी भएर म यहाँ महाभारत पढेर सुनाउँदैछु। यो आज्ञा हरिको सुनेर मनमा सङ्कोच लागे पनि निन्दा धर्म कुमारको गरिदिए आज्ञा प्रभुको भनी। आयो तोरणबाट टिक्न नसके भागेर टाढा जब गर्नु बाक्सरको प्रयास यसरी को मान्छ राम्रो अब। आफू सुर बनेर गर्नु तिमीले निन्दा सुतीका खाटमा, तिम्रो कृति हुँदैन बुद्धि कहिले यो कार्यले लोकमा। ल्यायौ सम्पत्ति जो प्रयत्न नृपति आचारै दिशामा जिती, हारी दूत महास्वयं गरिदियौ हाम्रो ठुलो दुर्गति। सोही दूत स्वरूप घोर रणयो आयो अगाडि जब, खोज्छौ जित्न मलाई सम्मुख गरी ती बन्धुलाई अब। गर्दैछन् अहिले पराक्रम ठुलो जुन युद्धमा भीमले, तिनले केही भने सुहाउँछ बरु सुन्छु म सन्तोषले। आशा जीवनको तजेर रणमा लड्छु सधैँ तै पनि, दिन्छौ दोष मलाई को छ तिमी झैँ निर्लज्ज बैगुनी। लागो भूपतिलाई दुःख त्यसरी निन्दा गरेको सुनि, खैचे अर्जुनले तुरुन्त अघि झैँ तरबार फेरि पनि। पक्री हात तुरुन्त ती विजयको भन्नुभयो कृष्णले, तान्यौ यो तरबार फेरि तिमीले हे मित्र कुन हेतुले। त्यो आज्ञा हरिको सुनि विजयले बिन्ती गरे सादर, साह्रै छ हजुरलाई प्राण जो मेरो छ हे ईश्वर। भ्राता धर्म कुमारलाई यसरी दुर्वाच्य बोलिकन, आफ्नो यो शिर काट्छु छैन अब कोही साँच्चै मलाई भन। मेरो मृत्यु भए हुनेछ सहजै त्यो पापको मासजन। भन्नुभयो हरिले मलाई करमा हाँसेर हे अर्जुन। दाजुमाथि उठाई खड्ग अघि नै हामी हानिसकेको भए हुन्थ्यो के स्थिति लोकले पनि पछि के तर्क गर्ने थिए। साह्रै सूक्ष्म छ धर्मको पथ सखे भन्छु म त्यही कारण, व्यर्थै जान तयार छौ नरकमा त्यागी सुखी जीवन। आफ्नो त्यो प्रण राख्नलाई तिमीले दुर्वाच्य बोल्यौ तर के भित्री मनले भन्यौ र यसरी छौ मर्नमा तत्पर। त्यसको पाप पनि कुनै तरहले लाग्दैन हे अर्जुन। जे भन्छु म उपाय त्यो गर छिटै शङ्का नमानिकन। आफ्नो गर्नु बढाइ गर्न सरी यो सत्पात्रका निम्तिमा धेरै मिल्छ प्रणाम यो विषयको खोजी गरे शास्त्रमा। सोही कारणले स्वयं गर तिमी आफ्नो बडाई अब। शान्ति प्राप्त हुनेछ पाप जति हो निर्मूल होला सब। माफी त्यसपछि माग धर्मसुतको पाउ समाइकन।
मानी श्रीहरिको हुकुम खुसी भए तत्काल श्री अर्जुन। दाजुका मुखमा तिखा नयनले हेरेर गर्जिकन पहिलेको पुरुषार्थको सुर गरे श्री पार्थले वर्णन। राजन वीर महो जिती असुर देवता तथा दानव। मैले भूप सबै जिते पृथ्वीमा ल्याए ठुलो वैभव। पुरा उत्तम राज सूर्य मख त्यो मैले गरेरै भयो। मारे वीर अनेक दुष्ट कुरु सातो सबैले को गयो। मैले खाण्डव दाहमा अनलको इच्छा पुर्याइदिए। मैले पातुपतास र दुष्ट शिवजीलाई गराइदिए।